Hello everyone, so welcome back to my new video. So guys, finally कति वर्षपछि भेट भयो?
कति वर्ष? 5-6 वर्ष भयो मैले।
5-6 वर्षपछि भेट भयो होइन, एकदम खुसी लाग्यो होइन।
यसो टाक्ला टुक्ला भएको छ होइन।
जापानमा होइन आज 6 वर्षपछि, नेपालदेखि चाहिँ होइन कति भयो, 4-5 वर्ष, जापान आएको पनि 1 वर्षपछि भेट भयो जापानमा।
जापान आएको 1.5 वर्ष हुन लागिसक्यो।
नेपालमा चाहिँ अब 5-6 वर्षै भयो भने भेट नपरेको, अनि जापान आएर फाइनल्ली आज 6-7 वर्षपछि मेरो बच्चैदेखिको फ्रेन्ड, सँगै स्कुल जाने, सानो यत्रै के होइन, यत्रैदेखिको फ्रेन्डसँग भेट भयो होइन।
सानोबाट भन।
मास्क खोल्न, अनि किन
मास्क के खोल्ने यार, मैले ह्यान्डसम भइदिनु त हुन्छ।
मास्क त खोल्नु पऱ्यो नि त, अब को फ्रेन्ड भेटायो होइन, को हो भनेर अब त हाम्रो गाउँबाट हेर्लान् होइन, घरबाट हेर्लान्, भेटेछन् ल होइन, भेटेछन् त भन्छ नि त, हो कि होइन?
भेटेछन् भन्छन् पक्कै पनि भन्छन् भने।
अनि अब घरबाट हेर्लान् होइन, अब उता अब सबैले हेर्छन् गाउँतिरबाट, ल हो फाइनल्ली भेटेछन् भन्ने त हुन्छ नि त होइन। अनि के छ खबर जापानको चाहिँ कस्तो?
के भने केटा, बिहान 5 बजीसम्म काम हान्यो अनि घर फर्केँ, एकछिन सुतेँ, त्यही उठेँ आएँ। के छ,
म त त्यही हो नि, अब के अरे बिहान बेलुका नाइट काम गरेँ, अनि बिहान आएर सुतेँ, केटाहरू एक्लै एक्लै गएछन्।
यस्तै हो कि जमाना, यस्तै हो, यस्तै हो।
अनि त यस्तै हो जापान, यस्तै हो।
कुन बेला को उठेर हिँड्छ निस्किन्छ थाहा हुँदैन क्या।
कस्तो ठिक छ, अब कुन बेला कुन निस्किन्छ थाहा हुँदैन। अनि म नि
हामी कहाँ जाने यताबाट चाहिँ? त बस्ने त भने होइन,
10 मिनट होइन, म बस्नु त उतै हो, उतै गेट छ नि।
त्यही हो, त्यही त भने नि। यता चाहिँ पार्क छ।
अहिले त पैसा लिन जाने कि,
ए ल ए, आज स्पेसल मान्छेलाई भेट्न पाउँछ हामीले। ल ए,
पैसा लिन जाने।
यसको मान्छेलाई को रहेछ हेर्नु पर्छ। धेरै बोली क्या,
अनि गाइस के गर्ने यार, अब साथी आउँदैछ, गोजीमा पैसा छैन, गाह्रो छ नि, गाह्रो यहाँ, हो कि होइन?
बहुत गाह्रो छ। अनि एक वर्ष मैले अहिले बल्ल हो क्या, मतलब अलिकति लाइक राम्रोसँग काम गरेन र पहिला त म कामै छोडिदिएको थिएँ त्यही भएन।
अनि कस्तो भइरहेको त कामकाजहरू?
अहिले त जहाँ गए पनि ओके
जहाँ गयो नि जहाँ जान पनि सकिन्छ अहिले चाहिँ होइन, इजी छ जापानमा लाइफमा यस्तै छ।
सकिन्छ, इजी हो।
अब ऊ त अब 1-1.5 वर्ष कति अरे, 16 महिना 1-1.5 वर्ष भइसक्यो, ऊ त अब सेन्पाई भएर नि अब पाएको भइसक्यो यहाँको होइन, जापानको लगभग लगभग अब जापानको आधी एरिया चाहिँ अब थाहा हुन्छ होइन।
म 16 महिना भयो। त्यही हो फर्स्ट टाइम।
मैले थाहा भइसक्यो,
तर टोकियो र यो सिन्जुकु भन्ने चाहिँ फर्स्ट टाइम आएको म, अहिलेसम्म थाहा थिएन, आएको थिएन क्या।
मैले
यत्रो भयो म बाहिर हिँड्दैन कि, त्यति भएर क्या।
यता मैले थाहा भइसक्नु लाग्यो अब आधी एरिया होइन, अब तँलाई झन् सब थाहा भइहाल्छ नि।
यता के खतरा त है
यहाँ त यहाँ पार्क छ नि त, यहाँ थोरै पार्क छ चाहिँ, अहिले यहीँबाट फर्किँदा यसो टिकटक सिकटक बनाउँला नि त हामीलाई होइन, टिकटक सिकटक बनाउँला।
के छ र होइन?
अनि यहीँबाट हो क्या हामी गएको जाने, अलिक गएको पनि देखाइदिन्छु म, गएको पनि देखाइदिन्छु।
ल के पढ्न जाने?
अब पढ्न त कति पढ्ने कि यार छ, अहिले यहीँ बसौँ नि त म, छोटो मिठो छ नि त, हेर्न हेरौँ उतातिर जाउँ न।
ए पार्क रहेछ नि त यहाँ पनि है, छोटो मिठो रहेछ नि त पार्क।
ओ मेरो साथीलाई हेर्नुहोस्, बच्चैदेखिको सँगै खाने, सँगै हिँड्ने, सँगै सुत्ने, सँगै पढ्ने। ओहो
के भयो मार्क्स अडियो?
मास्क के मास्कले मास्कै अट्केर।
त्यही भने यसले मलाई के हो यसले
ल हेर्नुहोस्, यो पार्क नि दामी छ के होइन।
पैसा हाल्न मिल्ने खालको हुन्छ नि है।
पैसा यहाँ पानी आउँथ्यो तर आज चाहिँ आएन यहाँ। ल यहाँ एकचोटि समात्न राम्रै आइरहेको कि अहिले होइन।
ल आकेश ओए कस्तो ह्यान्डसम आएर एकछिन डान्स हान्दैन केटा, फेरि यस्तो यस्तो फेरि हल्लिने डान्स आउँछ नि, फेरि कडा आउँछ नि।
यस्तो हानिदिन्छु यताबाट।
हो
ल यो एरिया
मलाई भल के अरे यो भ्लग खिच्ने आउँदैन केटा यार, फोटो मात्रै खिच्ने हो।
ठिक छ, यो पार्कमा चाहिँ ल हेर्नु कति बवाल बवाल फुल फुलिरहेको होइन, कस्तो फुल फुल्यो आमा यहाँ नि हेर्नु न, तर टिप्न पाइँदैन, अब के गर्ने।
ए बवाल छ। त्यो छुने छुने मक्ख पराउने।
धेरै चित्त बुझाउँछु म, छुने औकात छैन भने जस्तो हो कि। गर्मी यहाँ लास्ट गर्मी छ।
के भयो हो? कपडा खोलिदिए के?
आज म एकदम एक्साइटेड छु, एकदम एक्साइटेड छु कि तपाईँहरूले कसरी अब सोच्नुहुन्छ होइन, हुन्छ नि त। अब 6-7 वर्षपछि साथीलाई भेट्दाखेरिको एक्सप्रेसन होइन, एकदम खुसी छु। तँलाई कस्तो भइरह? अब तेरो पालो ल।
ए मलाई त के भन्नु, मलाई के भन्न आउँदैन हो।
ल अब तेरो पालो।
म त त्यही हो, के अरे कति भयो हामी कति क्लास पढ्दा छोडेको है, अधिकांश पढ्दा छोडेको थियौँ होइन।
अँ
अनि त्यसपछि म बुर्तिबाङ हुँदा पनि पढ्दाखेरि पनि भेटेन मलाई, हामी भेट्न पाएन।
भेट कहाँ भेट्ने, भेटै भएन बुर्तिबाङबाट।
2 वर्ष लगभग 3 वर्ष बुर्तिबाङ भएको थियो।
अँ
अनि म पोखरा 4 वर्ष बसेँ, 7-8 वर्ष भयो लगभग।
आम्मामा
8 वर्ष। तर पान ल्याउनु पर्ने क्या एउटा, यिनीहरूलाई यस्तो मजा आउँछ नि
ल अहिले आएर यही बाटो फर्किन्छौँ नि त हामी।
एकदम
अहिले आउँदा गरौँ ल। होइन हामी त के अरे ल 3 वर्ष भनेपछि 4 वर्ष भनेपछि 8 वर्षै पछि भेट भयो नि त अनि, हो कि होइन?
8 वर्ष मलाई लाग्छ नेपालीहरू धेरै जस्तो लाग्यो नि, यो ठाउँमा धेरै नेपाली देखिन्छ
ए यो एरिया त नेपाली त यस्तो छ ल। अहिले सिनेको ठमेल हो कि भाइ, ठमेल हो कि, सेम ठमेल लाग्छ कि कसम
के खाने हो, के खानेहरू चाहिँ के खाएको छ?
कसम। म काठमाडौँमा आज तँलाई मोमो खुवाउँछु कि म बनाएर स्पेसल तरिकाले है।
ए घर बनाएर ल खानुपर्छ ल अहिले।
मैले त्यही सोचिरहेको छु होइन, अब मोमो खाने सोच्दैछु कि मैले। अनि
कसम डेन्जर मोटा डेन्जर, त्यो के भन्छ त्यसलाई, त्यो यत्रो भएस् क्या त मलाई, यत्रो भएस् कि म हेर्न म कस्तो छु भने क्या, म त उस्तै हो क्या,
कहाँ यार कसम फोटो हेरेर त अलि मोटा जस्तो देखेको थियो त अन्त। अनि
छैन के यस्तो अझै हो म त क्या, सकिएको केही छैन।
तर हेरेर होइन, म चाहिँ पेटलाई लागेको, यत्रो पेट लागेको, यो घटाउनु
सबै नेपाली हो क्या।
होइन, यो घटाउने प्रयास गर्दै थिएँ तर भएन कि, हुँदैन रहेछ कि। अब नाइट काम हाने खानै पऱ्यो अलिकति
ए केटा त नाइट म त खानै खाँदिनँ क्या। अनि ए अलि रुममा त्यस्तै हुन्छ, हप्तामा एक दुई दिन खाने हो, अनि त्यस्तै हो।
हो, त्यही खाना नखाएर हो हेर है।
खानु पाउने त त्यही माथि कपाल पनि कस्तो दामी पालेको थिएँ होइन, जापानिजमा गइयो पैसा तिरेको त्यसले त मेरो त कति कति सय हालेको थिएँ मैले, ए 1400 हालेर काटेको, कपालै बिगारिदियो कि, त्यस्तो राम्रो कपाल बिगारिदियो।
म त खाना त खाइदिन्छु म त। अँ अँ के अरे म होइन अस्ति 1700 हालेर काटेको यहीँ सिनुको म।
मलाई पनि काट्न आउँछ अरूको होइन, अब आफ्नो काट्ने छैन क्या।
अँ त्यही त मैले केटाहरूको हेर, मैले केटाहरूको होइन 2-2 3-3 चोटि काटिदिएँ, अब आफ्नो काट्ने बेला छैन ल।
मलाई केटाहरूले के भनेको थाहा, त सेलमुनमा कपाल काट्ने ठाउँमा जा, ब्युटिसियन पढ्न जा अरे क्या मलाई केटाहरूले, म पढ्दिनँ भनिदिएको।
तर मलाई आउँछ यार राम्रोसँग काट्न, अब गाउँघरी स्टाइलमा चाहिँ आउँछ भनौँ अब।
तर जे भए पनि अब यहाँ आएर एउटा ऊ भनेको कला भनेको चाहिँ कपाल काट्न आउनुपर्छ त्यति हो।
होइन मलाई आउँछ।
अब आफ्नो नकाटे नि अब केटाहरू त हुन्छ होइन, मिलेर काटिदिनु पऱ्यो, त्यति हो।
अँ
अरू के छ तैँले आकाश सुना यार तेरो,
के हो नि
के के गरिस् त नि तैँले 8 वर्षमा भन् कि त्यो कुरा भन् क्या।
त्यही त के यार, 8 वर्षसम्म के गर्ने लास्ट 8 वर्षसम्म 7 वर्षसम्म केही नगरेर लास्टमा यो 1 वर्ष जापान ल्याङ्ग्वेज पढेँ होइन, 1 वर्ष पढेँ नि,
1 वर्ष पढिस्? मैले त 5 महिना पढेको, अब 6 महिना पनि पढेको
त्यही 1 वर्ष पढेर त अहिले अनि टेन्सलाई नि जवाफ फर्काउन सक्ने भइसक्यो फेरि अहिले, नत्र त अब होइन यति राम्रोसँग फर्काउन नआए नि होइन।
पिज्जा हुनु पऱ्यो क्या। के हो त्यहाँ इभेन्ट हो क्या आज हो?
यहाँ त यस्तै हो हेर। अँ ल यार यस्तै हो यहाँ चाहिँ होइन, यो एरिया चाहिँ होइन अलि रक्सी टाइपको होइन, सबै खाने अलि होटल टाइपको हो कि यहाँ सबै सब ऊ छ कि।
फेरि हामी त त्यस्तो खान्नौँ नि,
अझ बेलुकीतिर हुन्छ यस्तो हुन्छ, यहाँ भिड हुन्छ, बेलुकातिर पनि घुमाउँ ल।
बेलुका निस्कौँ मान्छे। तर यता भन्दा मैले त त्यो भवनतिर हुन्छ जस्तो लाग्छ मलाई।
म तँलाई बेलुका घुमाउनु लग्छु कि एउटा ठाउँमा है।
फेरि ठमेललाई लिएर चाहिँ नजा फेरि।
ठमेल जस्तै हो होइन, तर त्यस्तो त्यहाँ नराम्रो हुँदैन होइन, रमाइलो चाहिँ हुन्छ क्या। यो नेपाल पसल हो क्या, यो
ए
नेपाली दिदी जस्तो होला। यो अस्ति भर्खर बनाएको कि यो, अँ अस्ति भर्खर बनाएको।
ए नयाँ बनाएको
तर यहाँ चाहिँ के छ भन्ने कुरा मैले अझसम्म थाहा छैन कि, सब केटीको लाइन मात्रै हुन्छ हेर
यो ए होइन नि, के हो क्या त्यो यिनीहरूको त्यो उयो होइन नि, यो सबै मेकअपको सामान रहेछ क्या।
यो। त्यही जस्तो लाग्यो।
हामी त अब मेकअप चाहिँदैन हामीलाई,
हामीलाई मेकअप चाहिएन, हामीलाई मेकअप चाहिँदैन।
मेकअप बिनै हामी चल्छ।
अनि ल हेर त्यही हो, अघि हामी कहाँ थियौँ त्यही 1 वर्ष पऱ्यो।
रुक यार, म सिक्का रेड बुल किन्दैछु।
रुक्न अहिले खाम्ला के, अँ फर्केर खाम्ला, थकै लागिरह अब यता यता।
किनभने फर्किरहने यता हो।
अँ यहाँ चाहिँ होइन ऊ त्यहाँ यसरी शीतलमा बस्ने ठाउँ पनि छ कि अहिले यहाँ।
ए हो, ए अस्ति त्यो पानी आउँछ नि तैँले यो तपाईँ भिडियो हेरेको थिएँ तेरो।
अँ
ल बवाल रहेछ ठाउँ चाहिँ ल हेर्न ल।
के अरे अहिले यहाँ आएर टक्क यहाँ आएर बसेर खाम्ला नि त अहिले। फेरि यो चाहिँ कति बज्यो अहिले, कति बज्यो अरे हेर्दा त्यहाँ मोबाइलमा कति बज्यो, 5 बजीसम्म मात्रै छ होला के।
ए 3:15 भयो।
ए अहिले यहीँ बसेर खाम्ला नि त टक्क।
वा
ल हेरे आनन्द छ नि त यहाँ होइन।
त्यो त यस्तै हो, एक दिन गइदिउँ न।
छिरौँ न त। ल ल हेर्नु गाइजहरू, यहाँ चाहिँ के छ अरे?
ओए के अरे यो बरफवाला घर हो कि बरफ होइन के अरे के भन्छ यसलाई, एसीवाला घर।
ए बरफवाला घर, एसीवाला घर के। ल हेर्नु साथीहरू, एसीवाला घर कस्तो फिल भइरह ल।
यस्तै मजा आयो।
जापानको एसी बस्दा कस्तो फिल,
फर्स्ट टाइम हो भने यस्तो छ।
आनन्द छ नि त होइन। ल हेर्नु यहाँ यस्तो पानी आउँछ यहाँ।
कतिपय कुराहरू त मैले यहाँ आएर पनि यत्रो एक वर्षमा थाहा नै छैन क्या मलाई।
अँ अँ
म धेरै बाहिर हिँड्दैन नि त, त्यति थाहा नै छैन कि बाहिर कुराहरू।
आनन्द छ नि त।
फेरि
म त तिनीहरूसँग पनि कुरा गरिदिन्छु, गइदिन्छु तर म त गइदिन्छु कि फेरि मतलब हुँदैन।
फेरि म
मजा आयो है। तर यो पानी चाहिँ हो कि खासमा के हो?
होइन यो के भन्छ एकदम चिसो त होइन, मिडियमवाला।
पानी हो यार यो। ल एकछिन चाहिँ यहाँ हामी बस्छौँ टक्क लगाएर, खाली छ। ओह
गाह्रो छ हौ केटो,
गाह्रो छ, गाह्रो गाह्रो छ। खान सजिलो हुन्छ कि चस। ल हुन्छ चस, ल बियर है, बियर टक्क बियर चस खाने।
बियर पछि आउँछ।
अब जापानको यो घरमा नि होइन, हाम्रो चाहिँ पुरानो पुरानो उता लेकतिर यस्तो घर हाल्थे होइन, यहाँ चाहिँ जापानमा छ यस्तो घर होइन, यस्तो छाप्रो।
त्यस्तो लेकमा त्यो के अरे घर आएको थियो त, त्यो
भैँसी के मेरै घर कि के अरे यसमा के भैँसी बाँध्ने कि
भैँसी त भयो, टनेलमा टनेल नै हालेर टनेल
टनेल। ल ल टनेल भन्दा याद आयो। ल साथी, मेरो घरमा टनेलमा तरकारी रोपिन्छ होइन, यहाँको टनेल चाहिँ ल हेर्नुहोस् है, जापानको टनेल यस्तो छ है, परेवा नै आएर शीतलमा बस्छ।
के
यो जापानको टनेल हो है, पक्का जापानको टनेल।
पक्का जापान टनेल
तर हेरेको त हिँड्छमै आहा यार। ल हेर्दै ए
हो, राम्रो आएको छ।
यति अलिकति लाइटिङ हाल्ने भने त यतिको राम्रै आउँछ कि।
के क्यामेरा एडिट गर्छस्?
अँ अलिकति लाइटिङ हाल्ने भने त राम्रै हुन्छ। ल गाइस, ल फेरि टक्क लगाएर हामी चाहिँ एकछिन एकछिन यहाँ रेस्ट गरेको होइन, धेरै काम छ, बल्ल त स्टार्ट भइरह, धेरै काम छ, धेरै गफ गर्नु छ, धेरै कुरा गर्नु छ होइन। पार्ट 2 पार्ट 3 समेत आउँछ होला यहाँ होइन। भिडियो चाहिँ हेर्दै गर्नु होला नछुटाएर। 7 वर्षदेखि 7-8 वर्षदेखि कुरा निकाल्नु छ यार, यहाँ थोरै छ र हो कि र।
साथ सपोर्ट गर्नु पऱ्यो होइन,
7-8 वर्षदेखि कुरा निस्किन बाँकी छ, त्यसै छ। भ्लग यति चाहिँ थोरै छोटो चाहिँ हुँदैन क्या, धेरै लङ हुन्छ, तर त्यसको लङ भए तापनि पार्ट पार्ट गरेर आउने छ कि होइन। ल आजको ल यो चाहिँ डे भ्लग है होइन, अनि नाइट भ्लग आउन छुट्टै आउँछ, अनि त्यसपछि अब भ्लगहरू छुट्टै छुट्टै आउँछ।
कपडा चाहिँ त्यही आउँछ है, कपडा चाहिँ त्यही आउँछ कि होइन।
कपडा र फेस चाहिँ एउटै आउँछ।
म केटी जस्तो कपडा बोकेर चाहिँ हिँड्दिनँ फेरि।
ल गाइजहरू, अब हामी जापानमा चाहिँ स्वस्थ छौँ होइन, अनि ठिकै छौँ। आज फाइनल्ली भेट भयो, अनि गाउँतिरबाट पनि हेर्दै हुनुहुन्छ भने हामी चाहिँ अहिले ठिक छौँ, राम्रो छौँ।
भेट्यौँ लङ टाइम पछि भेटेँ सबलाई।
भेट्यौँ लङ टाइमपछि भेट्यौँ, सबलाई अब सम्झना हुन्छ होइन। ल सबैजनालाई हेर्नु होला भ्लगलाई। ओके त्यही हो त है त। ल यसो भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले यहीँ छौँ है, टक्क लाएर। ल गाइस, हामी चाहिँ अहिले यसो खाइमनोतिर छिरेको होइन। अब धेरै पछि हिसासीपुरी देश नै भएपछि अब यसो खाइमनो अनि खानासाना यसो त खाना पऱ्यो है, धेरै अरू त अब केही खाइन्न होइन होइन।
मैले देखाइदिनु पर्छ त्यो पर्फ्युम सर्फ्युम किनेको नि देखाइदिनु पर्छ क्या, ज्यान चाहियो नि अलिकति।
अनि नखाएसम्म बाँच्न सकिन्न, अब धेरै पछि भेट भएको खाना त पऱ्यो होइन। अब
म चिरोन हो क्या
होइन, अनि यसो खाइमनो साइमनो गऱ्यो है होइन। स्कार्फ पनि टन्नै बोकिराख उसले, मेरो हातमा चाहिँ थोरै छ। अनि जाने अब यसो मोमो सोमो छ
तर मैले मास्क कहाँ हालेँ मैले बिर्सेँ। तर के हुन्छ म सर्च हुन त मैले ब्यागमा हालेको थिएँ मास्क।
खै खै कता हालेछु मासु अब।
त्यही हो, अब टक्क ल्याइएछ त्यहाँ राम्रो हुनलाई पर्फ्युम पनि लिएछ, देखाइदिने हो क्या,
पर्फ्युम अहिले उहीँ रुममा गएर देखाइदिने कि।
अनबक्सिङ गर्नुपर्छ होइन।
रुममा गएर ल्याउने।
म यस्तो राम्रो राम्रो स्मेल आउने भएपछि अनि बेलुका यसो सिन्जुकुलाई सिन्जुकु घुम्नुपर्छ है।
सिन्जुकुतिर जाने नि, सिन्जुकु घुम्न जानुपर्छ होइन। आज उसलाई सिन्जुकु घुमाइदिन्छु म,
नाइट भ्यूमा, नाइट भ्यू होइन।
सिन्जुकुको यस्तो एरिया घुमाइदिन्छु कि आज आमा, त्यो एरियामा गएर तैँले सब दुनियाँ भुल्छस् के, सब दुनियाँ भुल्छस्। सुनाइदे हाँस्दैछ नि। ओए भाग छिटो छोड्दै केटीहरूलाई सुनाइदिएको क्या हाँस।
उनीहरूले देखेको मान्छे होला नि त।
त्यही भएर त अनि हाँसेको र ती नेपालीहरू हेर्न पसिना होइन मेरो
म भएर लास्टै आउँदैन, तर साँच्चै कि यो लाइनमा त कसम भन्दा कति धेरै
लास्ट पसिना आउँछ। ल गाइज, अब बाहिर यस्तो भिडियो बनाउन अलिक गाह्रो के, अलिक गाह्रो, अलिक फुर्सद छैन कि फुर्सद, त्यही भएर अब भित्रै छिरेपछि है।
अलिक फुर्सद छैन क्या, फुर्सद छैन।
ओ होस्टेल चाहिँ त्यही हो ती हामी बस्ने।
एकचोटि त म अघि आएको यहीबाट होइन, ए
अँ यी त यी आएको। ल गाइज हेर्नु, अब हामीले चाहिँ कराईमा पकाएको मोमो यस्तो स्पेसल हुन्छ। ल हेर्नुहोस् है, अब तरकारी त पकाउँथेँ मैले चाहिँ यहाँ कराईमा मोमो पकाउँछु। ल हेर्नु, ओ यार धेरै पाकेछ। ल हेर्नुहोस् है, कराईमा पाकेको मोमो हेर्नुहोस् है, अब यस्तो बवाल हुन्छ, टक्क लाएर खानुपर्छ यसलाई। उफ, कराईमा पाकेको मोमो। ल ल है गाइस, अब मोमो कस्तो लाग्यो? ल चाखेर हेरिसकिस् कस्तो लाग्यो?
एकचोटि खानुपर्छ।
ल एकचोटि चाखेर हेर्न पर्यो। ल चाखेर हेरौँ त।
कति रुपियाँ दिने रे मैले मोमोको लागि? कति रेट चाहिँ कति दिनु पऱ्यो?
रेट चाहिँ अब 800 रुपियाँ हो। कस्तो लाग्यो
100 रुपियाँ प्लेट जस्तो
दाइ? कस्तो लाग्यो मोमो भन्नु त?
होइन। बवाल छ, बवाल क्या होइन।
मोमो एकदम बवाल छ। रेस्टुरेन्टको भन्दा मिठो छ तर मोमो।
उयो जापानमा अब तर मिलेर साउ म मोमो बनाउने त दुईजना भयो।
तर चल्छ के कसम, मैले यस्तो गरेँ भने हरिबिला पानी दाइलाई सोध्छु है मोमो।
तर नेपाली पसल लास्टै धेरै रहेछ भनेर क्या।
ल मलाई मोमो कस्तो लाग्यो भन्नुहोस् ल।
एकदम मिठो छ भाइ, एकदम मिठो छ।
हजुर एकदम मिठो। ल 1000 रुपियाँ हो, ल विचार गर्नुहोस् है।
हुन्छ हुन्छ, ओके।
ओके है, ल 1000 रुपियाँ है।
म 1500 हाल्ने, म 1500 तिर्ने,
ल ल ल गाइस, सबैजनाले 1500-1500 तिर्ने भइसक्यो। अब तपाईँहरूले कति तिर्नुहुन्छ अब अर्डर गर्नलाई?
म 1100 तिर्ने, म 1100 तिर्ने।
रेडी? उदाइले 1100 तिर्ने रे, मैले 800 भनेको ऊ 1500 तिर्ने रे।
500 क्रेडिटमा हो होइन, 1000 रुपियाँ चाहिँ क्यास दिन्छु।
ल ओके है त, मन चाखेर हेरेँ है त। अलि तातो तातो हो क्या।
तपाईँलाई गाउँतिर मोमो पसल खोल्नु पर्ने क्या तैँले, पोखरा जापान आएर त ओम सरलाई भनिदियो है, बा म फर्किन्छु, म मोमो बनाउँछु भन्।
यस्तो भयो ल, अब मोमो पसल खोल्नु पर्छ जापानमा,
जापानमा होइन अब
नेपाल फर्केर।
देउराली।
देउराली झोल बवाल छ।